I.
शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल भाद्र महिनाको 19 गते शुक्रबार, तदनुसार 4/9/2020 को बाबाको साकार महावाक्य छ। बाबा आज मुरलीको मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे, जब तिमी फूल बन्छौ, जब तिमी फूल बन्छौ तब यो विश्व, तब यो विश्व काँडाको जंगलबाट, काँडाको जंगलबाट सम्पूर्ण फूलको बगैँचा बन्छ, सम्पूर्ण फूलको बगैँचा बन्छ। बाबा आउनु भएको छ, बाबा आउनु भएको छ तिमीलाई फूल बनाउन, तिमीलाई फूल बनाउन। मीठे बच्चे, जब तिमी फूल बन्छौ तब यो विश्व के बन्छ? तब यो विश्व काँडाको जंगलबाट सम्पूर्ण फूलको बगैँचा बन्छ। बाबा आउनु भएको छ तिमीलाई फूल बनाउन। बाबा प्रश्न सोध्नुहुन्छ, मन्दिर लायक बन्नको लागि कुन कुरामा विशेष ध्यान दिनुपर्छ? मन्दिर लायक बन्नको लागि कुन कुरामा विशेष ध्यान दिनुपर्छ? केमा ध्यान दिनुपर्छ होला? दैवी गुण धारण गर्नमा ध्यान दिनुपर्छ। अरू के कुरामा ध्यान दिनुपर्छ होला? हामी मन्दिर लागि बन्दैछौँ, देवात्मा पूजनीय बन्दैछौँ, त्यसको लागि बाबा भन्नुहुन्छ के कुरामा ध्यान दिनु पर्ला तिमी बच्चाहरूले? अरू चालचलन देवताको जस्तो हुन पर्यो, रोयल। बाबा उत्तर बताउनुहुन्छ, हजुर मिठो बोल्न पर्यो। बाबा उत्तरमा बताउनुहुन्छ, मन्दिर लायक बन्नको लागि, मन्दिर लायक बन्नको लागि चाल चलनमा विशेष ध्यान देऊ, चाल चलनमा विशेष ध्यान देऊ। चाल चलन धेरै मिठो र के हुनुपर्छ होला? चाल चलन धेरै मिठो र रोयल हुनुपर्छ। यति मिठास होस्, यति मिठास होस् जसको अरूलाई महसुसता होस्। यति मिठास होस्, यति मिठास होस् जसको अरूलाई के होस्? महसुसता होस्। अनेकौंलाई बाबाको परिचय देऊ, अनेकौंलाई बाबाको परिचय देऊ। आफ्नो कल्याण गर्नको लागि, आफ्नो कल्याण गर्नको लागि राम्रोसँग पुरुषार्थ गरेर, राम्रोसँग पुरुषार्थ गरेर सेवामा लागि राख, सेवामा लागि राख। आफ्नो कल्याण गर्नको लागि राम्रोसँग पुरुषार्थ गरेर सेवामा लागि राख। बाबाले के प्रश्न सोध्नुभयो?
मन्दिर लायक बन्नलाई विशेष कुन कुरामा ध्यान दिनु पर्छ? उत्तर के थियो? के छ उत्तरमा? बाबाले भन्नुभयो चालचलनमा विशेष हुन पर्यो, ध्यान देऊ। उत्तरमा भन्नुहुन्छ बाबा, मन्दिर लायक बन्नको लागि चालचलनमा विशेष ध्यान देऊ, हैन? चालचलन, बोली व्यवहार एकदमै दिव्य, सरल, पवित्र हुनुपर्छ। चालचलन धेरै मिठो र रोयल हुन पर्यो, हैन? शालीनता पनि हुन पर्यो र चालचलन बोली मिठो पनि हुन पर्यो। भनिन्छ नि, मिठो बोल्ने मान्छेले करेला पनि बिकाउन सक्छ, तितो बोली बोल्नाले खरो नमिठो रुखो बोली बोल्ने मान्छेको मह पनि बिक्दैन रे, दुनियाँको भनाइ छ, हो कि होइन? मिठो बोल्नेले हैन पिठो पनि बिकाउँछ, नत्र नमिठो बोल्यो भने चामल पनि बिक्दैन रे भने जस्तै त्यस्तै तिमी देवी देवता बन्नको लागि चालचलन धेरै मिठो र रोयल हुन पर्यो। यति मिठास होस्, कति मिठास होस्, यति मिठास होस्, के होस्, कमिला लागुन्, यति मिठास होस् जसको अरूलाई महसुसता होस्, त्यो दिव्यताको मधुरताको अरूलाई पनि आभास होस्, उसलाई पनि शीतलो दिन सकोस्, यस्तो मिठो हुन पर्यो। बाबा भन्नुहुन्छ अनेकौंलाई बाबाको परिचय देऊ, आफ्नो कल्याण गर्नको लागि राम्रोसँग पुरुषार्थ गरेर सेवामा लागिराख। गीत छ, बदल जाए दुनिया न बदलेंगे हम। ओम शान्ति, ओम शान्ति। रुहानी बच्चाहरूले जानेका छन्, बाबाले ब्रह्माद्वारा सम्झाइरहनु भएको छ, ब्रह्माको रथद्वारा नै सम्झाउनुहुन्छ। हामी यो प्रतिज्ञा गर्छौं श्रीमत अनुसार यस सृष्टिलाई पतितबाट पावन बनाउँछौं। सारा दुनियाँलाई हामीले पतितबाट पावन बन्ने मार्ग बताउँछौं। हरेकले आफ्नो बुद्धिमा यति ख्याल राख्नुपर्छ। बाबा भन्नुहुन्छ, ड्रामा अनुसार जब तिमी फूल बन्छौ र जब समय आउँछ तब सम्पूर्ण बगैँचा बन्छ। भगवान पनि निराकारलाई भनिन्छ, माली पनि निराकारलाई भनिन्छ, साकारलाई होइन। माली पनि आत्मा हो, न कि शरीर। भगवान पनि आत्मा हो। बाबाले सम्झाउनुहुन्छ, अवश्य शरीरद्वारा नै, शरीरको साथमा नै उहाँलाई माली भगवान भनिन्छ। यसले यस विश्वलाई फुलको, जसले यस विश्वलाई फुलको बगैँचा बनाउनुहुन्छ। बगैँचा थियो जहाँ देवी देवताहरू रहन्थे, त्यहाँ कुनै प्रकारको दुःख पनि थिएन। कहाँ? फुलको बगैँचा स्वर्गमा, सत्ययुगमा। यहाँ त काँडाको जंगलमा दुःखै दुःख छ। रावणको राज्य हो, काँडाको जंगल बनेको छ अहिले सृष्टि। एकदम कडा विषैले, अर्कालाई दुःख दिने, गोब्ने काँडा, मान्छेको बोली वचन व्यवहार कर्म यस्तो बनेको छ, जस्तो कि काँडाको जंगल जस्तै। छिट्टै कोही फूल बन्दैनन्। देवताहरूको अगाडि गएर गायन गर्छन्, हामी जन्म जन्मान्तरका पापी हौं, अजामिल हौं, यस्तो प्रार्थना गर्छन्, अब आएर हामीलाई पुण्य आत्मा बनाउनुहोस्। सम्झन्छन् अहिले हामी पाप आत्मा छौं, कुनै समयमा हामी पुण्य आत्मा थियौं। अहिले यस दुनियाँमा पुण्य आत्माहरूका केवल चित्र मात्र छन्, राजधानीका प्रमुख चित्र छन् र उनीलाई यस्तो बनाउने निराकार शिव बाबा हुनुहुन्छ। उहाँको चित्र छ, अरू कुनै चित्र छैन। यसमा पनि शिवको ठूलो लिङ्ग बनाउँछन्, भन्छन् पनि आत्मा तारा जस्तै छ। त्यसैले अवश्य पनि बाबा त्यस्तै हुनुहुन्छ, तर उहाँको पुरा पहिचान छैन। विश्वमा यी लक्ष्मी नारायणको राज्य थियो, यिनको लागि कहीँ पनि कुनै ग्लानीको कुरा लेख्दैनन्। हामी सुनेका छौँ त लक्ष्मी नारायणको ग्लानीको कुरा, निन्दाको कुरा सुन्दैनौँ, हैन? श्रीकृष्णको लागि कति निन्दा गरेका छन्, तर लक्ष्मी नारायणको लागि निन्दा गरेको पाइँदैन, किनकि उहाँहरू सम्पूर्ण विश्वको मालिक हुनुहुन्थ्यो, सम्पूर्ण हुनुहुन्थ्यो।
र कृष्ण बन्ने प्रोसेसिङमा मात्र कृष्णको आत्माले गाली खानुभएको पूर्वजन्ममा, कृष्ण बनिसकेपछि गाली खानुभएको होइन। कृष्ण बन्नुभन्दा पूर्वजन्ममा जो उहाँले पुरुषार्थ गर्नुभयो त्यो पुरुषार्थको क्रममा उहाँलाई गाली लागेको होइन, गाली खानु पर्यो, निन्दा भयो। त बाबा भन्नुहुन्छ यो कुरा बुझ्दैनन् भक्तहरूले, श्रीकृष्णका भक्तले पनि होइन। अनि कृष्णलाई धेरै कुराको लान्छना लगाइदिएको छ। तिम्रो हिन्दूहरूलाई के भन्छन् अरूहरूले, तिम्रो भगवान त एउटा चोर छ, एउटा कमजोर छ अरे। चोरकोलाई भनियो कृष्णले मखन चोरी चोरी खानु भने होइन, गोपिनीको वस्त्र चोर्नु भयो अरे। कमजोर माना रामलाई आफ्नो निर्णय गर्नु भएन होइन, जनतालाई न्याय त दिनुभयो, आफ्नो परिवारलाई पनि त न्याय दिनु पर्यो, आफ्नो बुद्धि विवेक लाउनु भएन, जसले त्यही जे भने त्यसैको पछाडि निर्णय गर्नुभयो भनेर कमजोर पनि मान्दछन् नि होइन। त बाबा भन्नुहुन्छ वास्तवमा त्यो त होइन। यो तिम्रो बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको राज्य थियो, यिनको लागि कहीँ पनि कुनै ग्लानीको कुरा लेख्दैनन्। बाँकी कृष्णलाई त कहिले द्वापरमा कहिले कतै लिएर जान्छन्। लक्ष्मी नारायणको लागि सबैले भन्छन् स्वर्गका मालिक थिए। यो हो तिम्रो लक्ष्य उद्देश्य। राधा कृष्ण को हुन्? बिचरा मनुष्य अलमलमा परेका छन्। राधा कृष्ण नै लक्ष्मी नारायण हुन् भन्ने कुरा थाहा छ त? छैन, अलमलमा छन्। लक्ष्मीनारायण अलग, राधा कृष्ण अलग भन्ने ठान्दछन्, केही पनि बुझ्दैनन्। जसले बाबाद्वारा बुझ्छन् तिनीहरू सम्झाउन लायक पनि बन्छन्, नत्र त लायक बन्नै सक्दैनन्, दैवी गुण धारण गर्नै सक्दैनन्, चाहे जतिसुकै सम्झाइयोस्। तर ड्रामा अनुसार यस्तो हुनु नै छ। यो विस्मृति र स्मृतिको खेल नै हो संसार होइन। बिर्सिन्छन्, भगवान आएर सम्झाउनुहुन्छ, फेरि बिर्सिन्छन्। तिमीले अहिले स्वयं सम्झन्छौ, हामी सबै बच्चाहरूले बाबाको श्रीमत अनुसार रुहानी सेवा गर्छौँ, आफ्नै तन मन धनबाट। प्रदर्शनी अथवा सङ्ग्रहालय आदिमा सोध्छन्, तपाईहरूले देशको के सेवा गर्नुहुन्छ? तिमीले जानेका छौ हामीले धेरै सेवा गर्छौँ, जङ्गलबाट बगैँचा बनाइरहेका छौँ। सत्ययुग हो बगैँचा, यो हो काँडाको जङ्गल। एक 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 अर्कालाई दुःख दिइरहन्छन्। यो तिमीले राम्रोसँग सम्झाउन सक्छौ। लक्ष्मीनारायणको चित्र पनि धेरै धेरै राम्रो बनाउनु पर्छ। मन्दिरमा धेरै राम्रा चित्र बनाउँछन्, कहीँ गोरो कहीँ कालो चित्र बनाउँछन्। त्यसको के रहस्य छ यो पनि बुझ्दैनन् भक्तहरूले। तिमी बच्चाहरूलाई अहिले यो सारा ज्ञान छ। आत्मा मलिन तमो प्रधान भएको कारणले हैन शरीरलाई कालो बनाइयो। आत्मा सतो प्रधान गोरा भएपछि शरीरलाई गोरा देखाइयो। र आत्माको कुरा हो, कोही शरीरको कुरा होइन कालो गोरा। तिमी बच्चाहरूलाई यो सारा ज्ञान मिलेको छ। बाबा भन्नुहुन्छ म आएर सबैलाई मन्दिर लायक बनाउँछु, तर सबै मन्दिर लायक बन्दैनन्। प्रजालाई मन्दिर लायक भनिँदैन। प्रजा उनीहरू हुन्छन्, उनीहरूका हुन्छन् जसले पुरुषार्थ गरेर धेरै सेवा गर्छन्। तिमी बच्चाहरूले रुहानी समाज सेवा पनि गर्नु छ। यस सेवामा आफ्नो जीवन सफल गर्नु छ। चालचलन पनि धेरै मिठो र सुन्दर हुनुपर्छ, जसले गर्दा अरूलाई पनि मिठोसँग सम्झाउन सकियोस्। स्वयं नै काँडा छ भने अरूलाई फूल कसरी बनाउँछ, जसको तीर राम्रोसँग लाग्दैन। बाबालाई यादै गर्दैनन् भने तीर कसरी लाग्छ? आफ्नो कल्याणको लागि राम्रोसँग पुरुषार्थ गरेर सेवामा लागिराख। बाबा पनि सेवामा हुनुहुन्छ नि, तिमी बच्चाहरू पनि रात दिन केमा छौ? रुहानी सेवामा। दोस्रो कुरा सम्झाउनुहुन्छ शिव जयन्तीमा धेरै बच्चाहरूको टेलिग्राम आउँछन्, पठाउँछन् बच्चाहरूले। त्यसमा पनि यस्तो कुरा लेख्नुपर्छ। त्यो टेलिग्राम जसलाई देखाए पनि बुझुन्। अब के गर्नु छ त्यसको पुरुषार्थ गरिन्छ। सेमिनार पनि त्यसैले गरिन्छ ताकि के के सेवा गर्दा सबैलाई बाबाको परिचय मिल्न सक्छ। टेलिग्राम पत्रहरू धेरै राखिएका छन्, यसबाट धेरै काम लिन सक्छौँ। ठेगानामा लेख्छन् शिव बाबा केयर अफ ब्रह्मा, प्रजापिता ब्रह्मा पनि छन्, उहाँ रुहानी पिता, यी शारीरिक पिता, यिनीबाट शारीरिक रचना रचिन्छ। बाबा हुनुहुन्छ मनुष्य सृष्टिका रचयिता। कसरी रचना गर्नुहुन्छ यो दुनियाँभरमा कसैले पनि जानेकै छैनन्। ब्रह्माद्वारा मानव सृष्टिको रचना कसरी हुन्छ त्यो कुरा बाबाको बच्चा बाहेक कसैले बुझेकै छैनन्। तेरो बुझाउने कोसिस गर, सेवा गर भन्नुहुन्छ बाबाले। बाबाले ब्रह्माद्वारा अहिले नयाँ सृष्टि रचना रचिरहनु भएको छ। ब्राह्मण हुन्, के हुन्? ब्राह्मण हुन् चोटी, टुप्पी, सबभन्दा उच्च हैन, देवता भन्दा पनि उच्च कसलाई मानिन्छ? ब्राह्मणहरूलाई, पुरुषार्थी ब्राह्मण। सबैभन्दा पहिला ब्राह्मण अवश्य चाहिन्छ। विराट रूपको हो यो चोटी। ब्राह्मण, देवता, क्षेत्रीय, वैश्य, शूद्र। पहिला शूद्र त हुन सक्दैनन्। बाबाले ब्रह्माद्वारा ब्राह्मण रच्नुहुन्छ, शूद्र रच्नुहुन्न। शूद्र कसरी र कसद्वारा रच्नुहुन्छ? तिमी बच्चाहरूलाई थाहा छ कसरी नयाँ रचना रच्नुहुन्छ। रावणले के बनाइदिन्छ? शूद्र। भगवानले आएर के गर्नुहुन्छ? हामीलाई कर्मको ब्राह्मण बनाउनुहुन्छ। यो एडाप्सन हो बाबाको। कल्प कल्प बाबा आएर शूद्रबाट तिमीलाई ब्राह्मण बनाउनुहुन्छ, फेरि ब्राह्मणबाट देवता बनाउनुहुन्छ। ब्राह्मणहरूको सेवा धेरै उच्च छ। ती ब्राह्मणहरू स्वयं नै पवित्र छैनन् भने अरूलाई कसरी पवित्र बनाउँछन्? कुनै पनि ब्राह्मणले सन्यासीलाई कहिले राखी बाँध्दैनन्। उनीहरूले भन्छन् हामी त छौँ नै पवित्र, तिमीले आफ्नो मुख हेर। बाबा भन्नुहुन्छ नि, ब्राह्मणमा पहिला यति ताकत थियो, योगको बल थियो, त्यसकारणले उनीहरूले आफ्नो शरीरमा पितृ आत्मालाई बोलाएर पितृसँग कुराकानी भेटघाट गराउँथे परिवारजनसँग। तर जब ब्राह्मणमा त्यो ताकत सकियो नि, लौकिक ब्राह्मणमा पनि त्यो ताकत सकिएपछि सिर्फ पितृकार्यहरू हुन्छ हैन, श्राद्ध गर्छन्, तर त्यो पितृ आत्मासँग जो देह छोडेर गएको आत्मासँग कुराकानी हुन्छ त अहिले हुँदैन। त बाबा भन्नुहुन्छ ब्राह्मण भनेपछि कति श्रेष्ठ उच्च हो, पवित्र हुन्। बाबा भन्नुहुन्छ अहिलेका लौकिक ब्राह्मणहरू त पवित्र छैनन्। पहिलाका ब्राह्मणहरू ऋषिमुनि तपस्वी थिए हैन, अहिलेका ब्राह्मणहरू पवित्र छैनन्। त्यही भएर अहिलेका ब्राह्मण सबै शिशी मुनि रे। पहिलाका ब्राह्मण ऋषिमुनि, अहिलेका ब्राह्मण शिशी मुनि। कति आत्माहरूले अनेक प्रकारको नस्ली पदार्थहरू खानुहुन्छ। जातको त ब्राह्मण छ, कर्ममा शुद्धता पवित्रता छैन। कति त अहिले पनि कलियुगको अन्तमा पनि आफ्नो ब्राह्मणको नियम मर्यादा अनुशासनमा चल्नुहुन्छ। कोही यस्ता ब्राह्मणहरू पनि छन्। बाबा भन्नुहुन्छ उनीहरूले भन्छन् हामी त पवित्र छौँ नै। के कसले भन्नुहुन्छ यो? सन्यासीहरूले। सन्यासी त फेरि पनि ब्राह्मणभन्दा पवित्र छन्। हामी त पवित्र छौँ नै, तिमी त पवित्र छैनौ, हामीलाई किन रक्षाबन्धन रक्षासूत्र बाँध्न पर्यो? तिमीले आफ्नो मुख त हेर पहिला। पवित्र भएपछि बल्ल त्यो पवित्र आत्माले अन्य आत्मालाई रक्षासूत्र बाँध्ने अधिकार प्राप्त हुन्छ उसलाई। यदि पवित्र छैन भने अर्कालाई रक्षासूत्र बाँध्न मिल्दैन। त्यही भएर आज के छ, भाइ र बहिनीको पर्व बनाइदियो नि यो रक्षाबन्धनलाई हैन। जनै पूर्णिमा रक्षाबन्धनलाई भाइ र बहिनीको पर्व भनेर मनाइयो, किनकि आज भाइ र बहिनीमा शुद्धता छ, अरू सम्बन्धमा शुद्धता भएन, स्वार्थ आयो। त्यही भएर यसलाई पवित्रको प्रतीक मानिन्छ। बाबा भन्नुहुन्छ सन्यासीले के भन्छन् लौकिक ब्राह्मणलाई, तिमीले आफ्नो मुख हेर, तिमी बच्चाहरूले पनि कसैसँग राखी बाँध्न सक्दैनौ अपवित्र आत्मासँग। दुनियाँमा त सबैले एकअर्कालाई राखी बाँध्छन्, बहिनीले भाइलाई बाँध्छन्। यो रसम रिवाज अहिले निस्केको हो। अहिले तिमीले शूद्रबाट ब्राह्मण बन्नको लागि पुरुषार्थ गर्छौ। सम्झाउनु पर्ने हुन्छ, स्त्री पुरुष दुवैले पवित्रताको प्रतिज्ञा गर्छन्। दुवैले बताउन सक्छन् हामी कसरी बाबाको श्रीमतबाट पवित्र बन्छौँ। अन्त्य समयसम्म यस काम विकारमाथि विजय प्राप्त गर्यो भने पवित्र जगतको मालिक बन्छौ। पवित्र दुनियाँ सत्युगलाई भनिन्छ, त्यो अहिले स्थापना भइरहेको छ। तिमीहरू सबै पवित्र छौ, विकारमा गिर्नेलाई राखी बाँध्न सक्छौ पवित्रताको प्रतिज्ञा गराउनको लागि।
हैन? प्रतिज्ञा गरेर फेरि पतित बने भने भनिन्छ तपाई राखी बाँध्न आउनु भएको थियो, फेरि के भयो? अपवित्र बनेपछि आउँदैनन्। पहिला पहिला साकार बाबाको बेलामा जो आत्मा पवित्र छन् नि, जसले पवित्रताको प्रतिज्ञाको रक्षाबन्धन बाँधे, उनीहरू मात्र बाबाको गोदमा जान पाउने अधिकार हुन्थ्यो। अपवित्र आत्मा गोदमा जान मिल्थेन। कहीँ राखी बाँधेर पवित्र हुन्थे अनि फेरि राखी बाँध्न आउन छोडे भने अवश्य पनि ती अपवित्र बने। भन्छन् मायाबाट मैले हार खाएँ। यो हो युद्धको मैदान। विकार ठुलो दुश्मन हो। यसमाथि विजय प्राप्त गरेर नै जगतजीत अर्थात् राजा रानी बन्नु छ। प्रजालाई जगतजीत भनिँदैन। मेहनत राजा रानीले गर्छन् नि, भन्छन् पनि हामी लक्ष्मी नारायण, हामी के भन्छौँ? भन्छन् पनि बच्चाहरूले के भन्छन्? म लक्ष्मी नारायण बन्छु। कसैले यस्तो भन्छ र म राम सीता बन्छु भनेर, अरू फेरि राम सीता बन्छन् जो फेल हुनेवालाहरू। लक्ष्मी नारायण पछि उनको गद्दीमा उनका बच्चाहरू बस्छन्। ती लक्ष्मी नारायण फेरि दोस्रो जन्ममा तल झर्छन्। बेग्लै नाम रूपबाट बच्चाहरूलाई गद्दी मिल्छ, त्यसैले उनलाई उच्च नम्बरको मानिन्छ। पुनर्जन्म त लिन्छन् नै। बच्चा गद्दीमा बस्छ भने त्यो सेकेन्ड ग्रेडको हुन्छ, माथिको तल, तलको माथि आउँछन्। त्यसैले यस्तो उच्च बन्नु छ भने बच्चाहरू सेवामा लाग, पवित्र हुनु पनि अति नै आवश्यकता छ। बाबा भन्नुहुन्छ मैले पवित्र दुनियाँ बनाउँछु। राम्रो पुरुषार्थ कहाँ गर्छन्? राम्रो पुरुषार्थ कहाँ गर्छन् र पवित्र त सारा दुनियाँ बन्छन्। तिम्रो लागि स्वर्गको स्थापना गर्नुहुन्छ। यो ड्रामा अनुसार नै हुनु छ। यो खेल बनेको छ। जब तिमी पवित्र बन्छौ अनि के हुन्छ? तिमी सम्पूर्ण रूपले निर्विकारी, एकदम शुद्ध, प्योर, पवित्र बन्छौ, तब नै यो सृष्टिको विनाश हुन्छ, सत्यको स्थापना हुन्छ। ड्रामाका कुरा त तिमीलाई थाहा छ। सत्ययुगमा थियो देवताहरूको राज्य, अहिले छैन, फेरि हुनु छ देवताको राज्य। तिमी हौ रुहानी मिलिट्री। मिलिट्रीले के गर्छन्? देशको रक्षा गर्नको लागि जतिखेर पनि एभर रेडी हुन्छन्। त्यस्तै तिमीले पनि विकारबाट संसारलाई जोगाउनको लागि तिमी पनि युद्ध गरिरहेका छौ, आन्तरिक युद्ध। तिमी 5 विकारमाथि विजय प्राप्त गरेर जगतजीत बन्छौ। जन्म जन्मान्तरको पाप काट्नको लागि बाबा युक्ति बताउनुहुन्छ। बाबा एकै पटक आएर युक्ति बताउनुहुन्छ। जबसम्म राजधानी स्थापन हुँदैन तबसम्म विनाश हुँदैन। तिमी धेरै गुप्त योद्धा हौ। सत्युग हुनु नै छ कलियुग पछि। यो त बाबाले पहिल्यै साकार बाबाको पालैमा चलाएको महावाक्य हो। त्यो बेलामा त विनाशको लागि धेरै टाइम थियो, पुरुषार्थको लागि टाइम थियो। अहिले त अब एकदमै एकदमै अन्तघडी विनाशको प्रक्रिया सुरु भइसकेको छ। अब धेरै समय छैन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई थाहा छ सबै आत्माहरू जुन पनि पाठ खेल्छन् त्यो सबै पहिला नै निर्धारित छ। जे भइरहेको छ, जे पाठ चल्छ त्यो ड्रामा अनुसार भइरहेको छ। त्यही भएर के हो, किन, कसो, यसो उसो नसोच। जे हुन्छ राम्रै हुन्छ, नथिङ न्यू। ड्रामा अनुसार, कल्प पहिला अनुसार त्यो सबै पहिला नै निर्धारित छ। त्यही भएर चिन्ता किन गर्ने? जसरी कठपुतली हुन्छन् त्यसै गरी नाचिरहन्छन्। यो पनि ड्रामा हो। हरेकको यस्तो ड्रामामा पार्ट छ। पार्ट खेल्दा खेल्दा तिमी तमो प्रधान बनेका हौ। फेरि अब माथि जान्छौ, सतो प्रधान बन्छौ। ज्ञान त सेकेन्डको छ। सतो प्रधान बन्छौ, फेरि गिर्दा गिर्दा तमो प्रधान बन्छौ। फेरि बाबाले माथि लिएर जानुहुन्छ। जसरी खेलौनामा माछाहरू तारमा झुन्ड्याइएका हुन्छन्, वास्तवमा त्यस्तो तारमा त माछाको सट्टा मनुष्यहरू झुन्डिएको हुनुपर्छ। कला घटेको र बढेको यसरी देखाइएको हो। तिमी पनि यसरी चढ्छौ, फेरि बिस्तारै बिस्तारै तल गिर्छौ। 5000 वर्ष लाग्छ माथि गएर फेरि उत्रिनको लागि। यो 84 को चक्र तिम्रो बुद्धिमा छ। गिर्ने कला र चढ्ने कलाको रहस्य बाबाले सम्झाउनुहुन्छ। तिमीहरूमा पनि नम्बरवार जानेका छन्, फेरि पुरुषार्थ गर्छन्। जसले बाबालाई याद गर्छन् उनै फेरि छिट्टै माथि जान्छन्। यो प्रवृत्ति मार्ग हो।
जसरी जोडीलाई दौडाउँछन् भने जोडीको एक एक खुट्टा बाँध्छन्, फेरि दौडिन्छन्। यो पनि तिम्रो दौड हो। कसैको अभ्यास छैन भने लड्छन्, यसमा पनि यस्तै हुन्छ। खुट्टा बाँधेर दौड्ने खेल हुन्छ नि, अभ्यास गरिरहेको छ भने हिँड्न सक्छन् उफ्री उफ्री। अब होइन, अभ्यास छैन भने त खुट्टा बाँधेपछि त कसरी दौड्ने, लोट्छन्। त बाबा भन्नुहुन्छ त्यस्तै यो पनि दौड हो, यो पनि तिम्रो दौड हो। कसैको कतै दुवै गिर्छन्, यो पनि दौड हो। कसैको अभ्यास छैन भने लड्छन्, यसमा पनि यस्तै हुन्छ। एउटा अगाडि बढ्छ भने अर्कोले रोक्छ, कतै दुवै गिर्छन्। बाबा आश्रय मान्नुहुन्छ। वृद्धहरूलाई पनि कामको आगो लाग्छ, त्यसैले उनीहरू पनि गिर्छन्। यो उनले गिराएको कहाँ हो र, यो उसले गिराएको कहाँ हो र? गिर्नु वा नगिर्नु त आफ्नो हातको कुरा हो। कसैले धक्का कहाँ दिन्छन् र? हामी किन गिरौँ? जे भए पनि हामी गिर्ने नै छैनौँ। गिर्यो भने आम्दानी तिम्रो बर्बाद हुन्छ, जोडले मायाको थप्पड लाग्छ, फेरि पस्ताउँछन्, हड्डी हड्डी टुट्छ, धेरै चोट लाग्छ आत्मामा। बाबा भिन्न भिन्न प्रकारले सम्झाउनुहुन्छ। यो पनि सम्झाइएको छ शिव जयन्तीमा। टेलिग्राम यस्तो आउनुपर्छ। अघि पनि भन्नुभएको थियो बाबाले टेलिग्रामको बारेमा, कस्तो आउनुपर्छ होला शिव जयन्तीमा? ठाउँ ठाउँबाट देश विदेशबाट बाबालाई टेलिग्राम पठाउँछन् बच्चाहरूले। कस्तो आउनुपर्छ होला? जसलाई मनुष्यले पढ्ने बित्तिकै बुझ्न सकुन्। विचार सागर मन्थन गर्नको लागि बाबाले समय दिनुहुन्छ। कसैले देखे भने आश्चर्य मान्छन्। कति धेरै चिठी आउँछन् यहाँ, ब्रह्माकुमारीको कति धेरै, पहिला मुरली पोस्टमा आउँथ्यो नि हाम्रो, कति धेरै आउँछ ब्रह्माकुमारीको चिठी भन्नुहुन्थ्यो होइन अरूले। त त्यस्तै बाबाको पालामा पनि धेरै चिठीको आदान प्रदान हुन्थ्यो। चिठीबाट नै मुरलीको बाबाको सन्देश डाइरेक्सनको आदान प्रदान हुन्थ्यो। कति धेरै चिठी आउँछन्, सबैले लेख्छन् बाप दादा, तिमीले सम्झाउन पनि सक्छौ। शिव बाबालाई बाबा र ब्रह्मालाई दादा भनिन्छ, एउटैलाई कहिले कसैले बाप दादा भन्छन् र? यो त आश्चर्यजनक कुरा हो। यसमा सच्चा सच्चा ज्ञान छ, तर जब यादमा रहन्छन् तब कसैलाई पनि तिर लाग्न सक्छ। घडीघडी देह अभिमान आउँछ। बाबा भन्नुहुन्छ आत्माभिमानी बन। आत्माले नै शरीर धारण गरेर पाठ खेल्छ। कोही मर्यो भने पनि कुनै ख्याल आउन हुँदैन। मर्यो त आफ्नो समयअनुसार गयो हैन, उसको अर्को ठाउँमा ड्रामा प्ले हुन छ, अर्को पार्ट सुरु भयो, यताको पार्ट बन्द भयो, हामीसँग हिसाब किताब खतम भयो, अर्को ठाउँमा उसको गएर हिसाब किताब छ फेरि। त्यही भएर आत्मा जान्छन् देह छोडेर। यसको लागि त्यो मरेको आत्माप्रति हामी धेरै चिन्ता गर्न हुँदैन, उनको धेरै ख्याल गर्न याद आउनु हुँदैन। कोही मर्यो भने पनि कुनै ख्याल आउनु हुँदैन। आत्मामा जुन पार्ट निश्चित छ नि, त्यसलाई हामी साक्षी भएर हेर्ने हो, हेर्छौँ। उसले एक शरीर छोडेर अर्को पार्ट खेल्नु नै छ, कसैले रोक्न सक्छ त त्यहाँ? भगवान आए पनि रोक्न मिल्दैन, किनकि ड्रामा अनुसार आत्माहरू कलाकार हुन्, ड्रेस र एड्रेस बदल्नै पर्छ नाटक खेल्नको लागि। बाबा भन्नुहुन्छ उनले एक शरीर छोडेर अर्को पार्ट खेल्नु नै छ, यसमा हामीले के गर्न सक्छौँ र? यो ज्ञान पनि तिम्रो बुद्धिमा छ। यो मोह धेरै भयो भने हैन, ओहो फल्ना गयो मलाई छोडेर भन्ने पीडा हुन्छ, दुःख हुन्छ हैन। उसको जति रोल थियो, हिसाब किताब थियो, आफ्नो पार्ट बचायो, आफ्नो कर्तव्य कर्म गर्यो, फेरि ऊ अर्को ठाउँमा जाँदैछ भने त हामीले उसलाई शुभभावना दिएर खुसीले विदाई गर्यो भने उसको अर्को नयाँ जन्म पनि राम्रो हुन्छ, उसले आफ्नो कर्म कर्तव्य राम्रोसँग गर्न सक्छ। उसको यादमा हामी दुखी हुने, रोने, आत्तिने गर्न हुँदैन। बाबा भन्नुहुन्छ यो ज्ञान पनि तिम्रो बुद्धिमा छ, त्यो पनि नम्बरवार। कतिको बुद्धिमा त कति पनि अडिँदै अडिँदैन, त्यसैले कसलाई सम्झाउन सक्दैनन्। आत्मा बिल्कुलै तातो के जस्तो छ होला, तातो तावा जस्तो छ। ज्ञानको छिटा त हाल्यो, झ्वाइँ गर्छ, पानी उडेर गइहाल्छ। तातो तावा जस्तै छ दिमाग। ज्ञान सुने फेरि हराइहाल्ने के, बिर्सिहाल्ने, तातो तावा जस्तो छ। तमो प्रधान छ नि, त्यही भएर दिमागमा बुद्धिमा बस्दैन। त्यसमा ज्ञान अमृत राख्यो भने अडिँदैन तातो तावामा। जसले धेरै भक्ति गरेको छ उसलाई नै के लाग्छ होला? ज्ञानको तीर लाग्छ। हामीलाई एकपटक बाबाको घरमा आउने बित्तिकै, एकचोटि क्लास लिने बित्तिकै यो सत्य हो, यो भगवानको कार्य हो, हैन, यो भगवानको कार्य चलिरहेको छ भन्ने हामीलाई विश्वास भयो नि, त्यो विश्वास कसलाई हुँदो रहेछ? एक दिनमै देख्ने बित्तिकै, अलिकति ईश्वरीय सन्देश पाउने बित्तिकै रुहानी आकर्षण हुन्छ उसलाई। त्यो मतलब उसले धेरै भक्ति गरेको छ, पहिला भक्तिको फल उसलाई ज्ञान मिल्यो। जसले धेरै भक्ति गरेको छ उसलाई नै छिटै ज्ञानको तीर लाग्छ। अनि के हुन्छ? ज्ञानको तीर लागेपछि छिटै नै के गर्न थाल्छ उसले? फेरि ज्ञानको धारणा गर्न थाल्छ, आफ्नो जीवनमा अपनाउन थाल्छ ज्ञानलाई। त यो देखेपछि हामीले के बुझ्नुपर्छ? यो पुरानो भक्त रहेछ। हिसाब नै आश्चर्यजनकको छ। पहिलो नम्बरमा पावन, उनै फेरि पतित बन्छन्। यो पनि कति बुझ्नुपर्ने कुरा हुन्छ। कसैको तकदिरमा छैन भने पढाइलाई नै छोडिदिन्छन्। यदि सानैदेखि ज्ञानमा लाग्यो भने धारणा पनि हुँदै जान्छ। सम्झन्छन् यसले धेरै भक्ति गरेको छ, धेरै होसियार हुँदै जान्छ, किनकि देहका अङ्गहरू बढ्दै जानाले समझ पनि धेरै आउँदै जान्छ, ज्ञान पनि बुझ्दै जान्छ। जिस्मानी र रुहानी दुवैतर्फ ध्यान दिनाले फेरि त्यो असर हट्दै जान्छ। यो हो ईश्वरीय पढाइ। फरक त छ नि, तर जब त्यो लगन लागोस् तब हुन सक्छ। अच्छा, मीठे मीठे सिक्की लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। लाइभमा मुरली सुनिरहनु भएको सबै बच्चाहरूलाई पनि याद प्यार, नमस्ते, ओम शान्ति। धारणाको लागि मुख्य सारमा बाबा भन्नुहुन्छ, पहिला नम्बरमा रुहानी मिलिट्री बनेर, रुहानी मिलिट्री बनेर 5 विकारमाथि विजय प्राप्त गर। रुहानी मिलिट्री बनेर 5 विकारमाथि विजय प्राप्त गर। पवित्र अवश्य बन्नुपर्छ, पवित्र अवश्य बन्नुपर्छ। श्रीमत अनुसार सृष्टिलाई, श्रीमत अनुसार सृष्टिलाई पावन बनाउने सेवा गर। सृष्टिलाई पावन बनाउने सेवा गर। दोस्रो, यस बेहद नाटकमा, यस बेहद नाटकमा हर आत्मा, हर आत्मा, यस बेहद नाटकमा हर पाठ आत्माभिमानी, हर पाठ आत्माभिमानी भएर खेल, आत्माभिमानी भएर खेल। कहिले पनि देहाभिमानमा आउनु हुँदैन, कहिले पनि देहाभिमानमा आउनु हुँदैन। साक्षी भएर, साक्षी भएर हरेक कलाकारको पार्टलाई हेर, साक्षी भएर हरेक कलाकारको पार्टलाई हेर। फेरि एकपटक धारणा, रुहानी मिलिट्री बनेर 5 विकारमाथि विजय प्राप्त गर। पवित्र अवश्य बन्नुपर्छ। श्रीमत अनुसार सृष्टिलाई पावन बनाउने सेवा गर। दोस्रो, यस बेहद नाटकमा हर पाठ आत्माभिमानी भएर खेल, कहिले पनि देह अभिमानमा आउनु हुँदैन। साक्षी भएर हरेक कलाकारको पार्टलाई हेर। आजको वरदान छ, बाबाले वरदान दिनुभयो, सोमानद्वारा अभिमानलाई समाप्त गर्ने, स्वमानद्वारा अभिमानलाई समाप्त गर्ने सदा निर्माण भव, सदा निर्माण भव। स्वमानद्वारा अभिमानलाई समाप्त गर्ने सदा निर्माण भव। हामी सधैँभरि भगवानले दिएको सबभन्दा श्रेष्ठ भन्दा श्रेष्ठ स्वमानमा, हैन, स्वमान भनेको स्वयंले स्वयंलाई श्रेष्ठ उच्च भगवानले दिएको मान स्वयंलाई धारणा गर्नु, स्वयंले स्वयंलाई मान दिनु नै स्वमान हो। श्रेष्ठ स्वमानबाट अभिमानलाई समाप्त गर्ने सदा निर्माण भव। स्पष्टीकरण। जो बच्चाहरू स्वमानमा रहन्छन्, जो बच्चाहरू स्वमानमा रहन्छन् उनलाई कहिले पनि के आउँदैन, के आउन सक्दैन होला? जो बच्चाहरू सदा स्वमानमा रहन्छन् उसलाई कहिले पनि अभिमान आउन सक्दैन, उसलाई कहिले पनि अभिमान आउन सक्दैन। उनीहरू सदा निर्माण हुन्छन्, उनीहरू सदा निर्माण हुन्छन्। जति ठुलो स्वमान, जति ठुलो स्वमान त्यति स्वीकार गर्नमा पनि निर्माण। जति ठुलो स्वमान त्यति स्वीकार गर्नमा पनि निर्माण। सानो ठुलो, सानो ठुलो, ज्ञानी अज्ञानी, ज्ञानी अज्ञानी, मायाजित या मायावश, मायाजित या मायावश, गुणवान होस् या गुणवान होस् या कुनै एउटा दुईटा अवगुण पनि होस्, गुणवान होस् या कुनै एउटा दुईटा अवगुण पनि होस्, अर्थात् गुणवान बन्ने पुरुषार्थी होस्, गुणवान बन्ने पुरुषार्थी होस्, तर स्वमान में रहने वाला, स्वमानमा रहने वाला सबैलाई मान दिने दाता हुन्छन्। तर स्वमानमा रहनेवाला सबैलाई मान दिने दाता हुन्छन्। अर्थात् स्वयं सम्पन्न हुनाको कारणले, अर्थात् स्वयं सम्पन्न हुनाको कारणले सदा रहमदिल हुन्छन्, रहमदिल हुन्छन्। फेरि एकपटक विस्तार। जो बच्चाहरू स्वमानमा रहन्छन् उनलाई कहिले पनि के आउन सक्दैन? अभिमान आउन सक्दैन। उनीहरू सदा के हुन्छन् त? निर्माण हुन्छन्। जति ठुलो स्वमान त्यति स्वीकार गर्नमा पनि निर्माण। सानो ठुलो, ज्ञानी अज्ञानी, मायाजित या मायावश, गुणवान होस् या कुनै एउटा दुईटा अवगुण पनि होस्, अर्थात् गुणवान बन्ने पुरुषार्थी होस्, तर स्वमानमा रहनेवाला सबैलाई मान दिने दाता हुन्छन्। अर्थात् स्वयं सम्पन्न हुनाको कारणले सदा रहमदिल हुन्छन्। स्लोगन दिनुभयो बाबाले। स्नेह नै सहज यादको साधन हो, स्नेह नै सहज यादको साधन हो। त्यसैले सदा स्नेही बन र स्नेही बनाऊ। त्यसैले सदा स्नेही बन र स्नेही बनाऊ। स्नेह नै सहज यादको साधन हो, त्यसैले सदा स्नेही बन र स्नेही बनाऊ। हैन, भगवानसँग स्नेह भएपछि बल्ल योग लाग्न सजिलो हुन्छ त सहज याद हुन्छ। त्यसैले भगवानको स्नेही बन र अन्यलाई पनि परमात्माको स्नेही बनाऊ। बाबाले सार भन्नुभयो। मीठे बच्चे के थियो? के थियो मिठे बच्चेहरू? सारमा बाबाले के भन्नुभयो हामीलाई? हजुर, एकदम ठिक, पास हुनुभयो। बाबाले के भन्नुभयो सारमा? मिठे बच्चे, जब तिमी फूल बन्छौ तब यो विश्व काँडाको जंगलबाट सम्पूर्ण फूलको बगैँचा बन्छ। बाबा आउनुभएको छ। किन आउनुभएको छ? बाबा आउनुभएको छ तिमीलाई फूल बनाउन। बाबा प्रश्न गर्नुहुन्छ, मन्दिर लायक बन्नको लागि कुन कुरामा विशेष ध्यान दिनु पर्छ? कसलाई आउँछ उत्तर आजको? हजुर, एकदम ठिक। बाबाले भन्नुभयो उत्तरमा, मन्दिर लायक बन्नको लागि चाल चलनमा, हजुर, मिठासको अनुभव होस्। चाल चलनमा विशेष ध्यान देऊ। आफ्नो चाल चलनमा विशेष ध्यान देऊ। चाल चलन धेरै मिठो र रोयल हुनुपर्छ। यति मिठास होस्, यति मिठास होस् जसको अरूलाई महसुसता होस्। अनेकौंलाई बाबाको परिचय देऊ। आफ्नो कल्याण गर्नको लागि राम्रोसँग पुरुषार्थ गरेर सेवामा लागिराख। गीत के थियो? बदल जाए दुनिया न बदलेंगे हम। भले संसारले भगवानलाई बिर्स्युन्, ज्ञान योग छोडुन्, तर म आफ्नो नियम धारणा अनुशासन, भगवानप्रतिको विश्वास, प्रेम, आस्थामा कहिले पनि म छोड्ने छैन, बदल्ने छैन। एकदम अचल अडोल भएर रहनेछु, निश्चय बुद्धि भएर। यो गीत थियो। ओम शान्ति।
दया सिंधु के स्नेह में डूबे इतना आनंद पाए। दया सिंधु के स्नेह में डूबे इतना आनंद पाए। बनकर बिंदु उन लहरों में लवलीन हो जाए। दया सिंधु के स्नेह में डूबे इतना आनंद पाए। सुख के रंग से रंग गया जीवन, पुलकित है मन जैसे मधुवन। सुख के रंग से रंग गया जीवन, पुलकित है मन जैसे मधुवन। गहरे अनुभव में खो जाए, यादों में हम जब से समाए।
लवलीन हो जाए। दया सिंधु के स्नेह में डूबे इतना आनंद पाए। सतत स्मरण ही करे निरंतर, मधुर मिलन का मधुरस पीकर। सतत स्मरण ही करे निरंतर, मधुर मिलन का मधुरस पीकर। चिंतन है ये चित्त के अंदर, धन्य हुए प्रभु यादों में जीकर। जीवन कर दे है समर्पण, हम प्रभु की पाल न पाए। बनकर बिंदु उन लहरों में लवलीन हो जाए। दया सिंधु के स्नेह में डूबे इतना आनंद पाए। दया सिंधु के स्नेह में डूबे इतना आनंद पाए। बनकर बिंदु उन लहरों में लवलीन हो जाए। दया सिंधु के स्नेह में डूबे।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति।